अहिलेको अवस्था, ताजा अवस्था अनुसार त कुन देशको मान्छे होस् भनेर चाहिँ कसैले सोध्छ भने म चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएको देशको मान्छे हुँ भनेर यसरी आफूलाई परिचित गर्ने चाहिँ अवस्था आएको छ है। यो के कारणले भनिरहेको छु भन्दाखेरि मलाई कुनै मान्छेले सोध्यो, अचानक आएर सोध्यो कि है तपाईँ त बालेन्द्र शाह प्रधानमन्त्री भएको तपाईँकै देशमा होइन भनेर सोध्यो। नमस्कार। इमान्दारिताको चाहिँ नि कदर हुने भए गधा मानवभन्दा एकदम बुद्धिमानी हुने थियो भन्ने कुरालाई आधार मानेर आजको चाहिँ नि भ्लग सुरु गरौँ। आज यस्तो किसिमको मौसम चाहिँ यस्तो किसिमको वातावरण छ कि पानी आउनेवाला छ, बादलमय छ, दृश्य एकदमै बादलमय भइरहेको छ। हिजो अस्तिसम्म यहाँ फुलै फुल थियो, आज पातै पात मात्रै बचेको अवस्था छ, यो अवस्था छ है। ड्राइभर साहब आइसक्नुभयो।
नमस्ते मालिक।
यात्रामा छौँ हामी है, हामी यात्रामा छौँ। अब कम्पनीको यात्रा हो। मौसम एकदम आजको चाहिँ कुलेस्ट मौसम है त, कुलेस्ट मौसम इन the month चाहिँ भइरहेको छ आज। पानी छ, दिउँसोदेखि पानी छ, भयानक पानी छ है। आहा, शीतल छ, शीतल छ, एकदमै शीतल मौसम छ। हाम्रो दुईजना गोर्खेहरू पनि आउँदैछन् पछाडि पछाडि। जङ्गल, पुरा जङ्गल भइसकेको छ, पुरा जङ्गल। यो सबै फुलै फुल थियो, अहिले पुरै पातै पात जङ्गल भइसकेको छ। अब यो बाटो वरिपरि पनि झाडी भइसक्यो। प्यारसे प्यारसे। अनि त्यसपछि हाम्रो पार्क यस्तो अवस्था छ। यहाँको फोहोरहरू सबै उठाइसके है त। By the way, finally literally त्यहाँको फोहोरहरू सबै उठाइसके।
अनफर्चुनेटली।
अनफर्चुनेटली। ए बादल छ है, बादलै बादल छ आज होइन। आयो ओ नेपालतिर त भयानक गर्मी छ क्यारे है, हाम्रो तराईतिर खत्रै गर्मी छ भनेका छन्। गाह्रो गाह्रो छ। अब बिदा जानुपर्ने अवस्थामा गर्मी खानको लागि नेपालमा साह्रै गाह्रो छ। एसी हाल्नुपर्ने, यत्रो 8-10 वर्ष कमाइ गरेर पनि एसी हाल्न सकिएन घरमा। त्यसको लागि चाहिँ के हो हिँडिदिने, यसरी हिँड्नु भएन नि, गाडीले कुदिरहेको छ। बिस्तारै बिस्तारै हिँड्ने यार, बिस्तारै, टाइम छैन। हामी धेरै छिटो आइयो यार, एकदम धेरै छिटो आइयो हामी।
घुमौँ क्या फेरि एकचोटि।
झलक दाई पनि जानुभएको छैन होला, झलक दाई पनि खै त देखिनँ त मैले बाटोमा,
नभए बनाउनु मस्त होला।
झलक दाई पनि देखिनँ कि मैले बाटोमा यार आज।
झलक दाइ हिँडिसक्नुभयो।
हो, त्यही हो। अब अहिलेको अवस्था, ताजा अवस्था अनुसार त कुन देशको मान्छे होस् भनेर चाहिँ कसैले सोध्छ भने म चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएको देशको मान्छे हुँ भनेर यसरी आफूलाई परिचित गर्ने चाहिँ अवस्था आएको छ है। यो के कारणले भनिरहेको छु भन्दाखेरि मलाई कुनै मान्छेले सोध्यो, अचानक आएर सोध्यो कि है तपाईँ त बालेन्द्र शाह प्रधानमन्त्री भएको तपाईँकै देशमा होइन भनेर सोध्यो होइन। मैले पनि हो भने, अनि मैले सोधेँ कसरी थाहा पाउनुभयो तपाईँले भनेर भन्दाखेरि चाहिँ उसले भन्यो कि अरे बालेन्द्र शाह त नेपालको प्रधानमन्त्री, सामाजिक सञ्जालमा बालेन्द्र शाह एकदमै चर्चामा छ, उसको तारिफ हुने गर्छ, म रेगुलर हेर्छु उसको भिडियो भनेर उसले भन्यो होइन। त्यति भनेपछि खुसीले चाहिँ नि गदगद भएँ। एउटा नेपालको एउटा छुट्टै पहिचान पनि थपिएको महसुस भयो, जुन पहिचान हो बालेन्द्र शाह, नाम नै काफी छ। त्यस कारणले हाम्रो प्राकृतिक सौन्दर्यता त छँदैछ है, प्राकृतिक सौन्दर्यता छँदैछ। अब हाम्रो देशलाई चिनाउनु पर्दा पहाडी एरिया, हिमालहरूको एरिया, विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भनेर त चिन्छन् पनि, अब बालेन्द्र शाह पिएम भएको देश भनेर चिनाउने बेला र चिन्ने बेला हरेकले चिनिसके लगभग अलमोस्ट एक महिनाभित्र है त। अनि ध्यान से, ध्यान से गुरु, ध्यान से।
चलेगा क्या, चलेगा क्या, चलेगा क्या, चलेगा, चलेगा, चलेगा।
त्यही हो, त्यस्तो छ अवस्था है त। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तनको सुरुवात हो यो। हाम्रो झलक दाइले पारिपट्टि देख्न सकिन्छ, माछालाई चाहिँ नि निहाल्दै हुनुहुन्छ, प्यार भरा आँखों से माछालाई चाहिँ निहाल्दै हुनुहुन्छ।
निहाल्दै
कसरी चाहिँ अब माछाको काम तमाम गरेर यसो सित्तन बनाउनु पायो भन्ने विचारमा हुनुहुन्छ मनमा नै होइन। आज अब शुक्रबार पनि हो, भोलितिर त अब जालसाल हान्ने कार्यक्रम पनि हुनसक्छ। हेरेर कुदाउने गाडी त हेरेर कुदाउनु पर्ने थियो कि रे, नहाने ठिक छ, भोलिदेखि मै कुदाउनु पर्छ। आज भ्लग बनाउने चक्करमा मैले चाहिँ दिया हो, नत्र भने त मान्छे खासै भर छैन कि, धरापमा हुन्छ, हरेक चोक चोकमा जिन्दगी धरापमा हुन्छ यस्तो मान्छेसँग चढ्यो भने। त्यो कारणले पनि अब मालहरू निकालौँ। चाबी अफ गऱ्यौ, चाबी अफ गर होइन। गुड मर्निङ, छिटो आइयो गाइज, अलिक छिटो आयो, 15मै आइयो। जाऊ भित्र जाऊ तिमी, जाडो भयो होला यार। छिटो आइयो, अलिक छिटो आइयो, 15मै आइयो होइन।
पानी पर्न थालिसक्यो मोबाइलमा।
अलिक छिटो आइयो कि काममा। यहाँ मालहरू चाहिँ यस्तो टन्नै छ कि होइन, फलामको बजार छ है अहिले चाहिँ, यस्तै बजार भएको छ। मेरो माइकले काम गरेको छ कि नै पनि। यो चाहिँ स्पेसल मालहरू अब यहाँ येल्लो कलरहरू हानिन्छ होइन। यो सामानमा टक्कै यसलाई पुसपास गरेर घोटघाट गरेर हावासावा हान्ने, यसलाई धोइधाइ गर्ने होइन, नुहाइदिने आनन्दले झ्यामझुम। त्यसो गरेर यसलाई चाहिँ क्लियर पारेर अनि यसलाई चाहिँ पाउडरवाला पाउडर कोटिङ हानेर आनन्दले टिलिक्क बनाएर यी फलामहरूलाई चाहिँ त्यसरी चाहिँ अब यहाँ कम्पनीबाट अरू कम्पनीमा चाहिँ लग्ने प्रोसेस हुन्छ। कलर हानेको सामान पनि छ है त, यतापट्टि हेऱ्यो भने कलर हानेको सामान पनि छ। यी ओरेन्जी, यो ओरेन्जी कलर होइन, यो ओरेन्जी कलरलाई चाहिँ के भन्छ यार नेपालीमा? सुन्तला, सुन्तला। यो चाहिँ सुन्तला कलर भइहाल्यो होइन। सुन्तला कलरको यो हाम्रो केटाहरूले हानेको सुन्तला कलर हो होइन। जे होस् अब चाहिँ भित्र जाउँ, अवस्थाहरू यस्तै छन् है कम्पनीमा। आज कामसाम यस्तो कामसाम गर्दै पानी सानी आउने, पानी सानी पर्ने अवस्था छ। अन्त यताको डिपार्टमा पनि अब भयानकै छ है अहिलेको काम चाहिँ यस्तो छ है अहिले यतातिर पनि होइन। हाम्रो केटाहरूको ड्याङ्ग बस्ने स्थान यस्तो छ है। हाम्रो सोफा टक्कै यहाँ चाहिँ ब्रेक टाइममा यो सोफामा बसेर आनन्दले चिल्याक्स गर्छन्। अलिकति मोबाइलमा औँला आएछ यार, आनन्दले यो सोफामा बसेर चिल्याक्स गर्छन्। यी धुलो मैलो छ, यस्तै हो कामसाम भन्ने कुरा, धुलो मैलो यस्तै हुन्छ। पैसा सफा भयो भयो के कामसाम भन्ने कुरा त्यस्तै हो। पैसा चाहिँ सफा हुन्छ होइन, पैसाकै लागि चाहिँ विदेशिएका हौँ हामी होइन, वर्षौँ भइसक्यो। पैसाको महत्त्व, पैसाको महत्त्व है, समयको महत्त्व, आफन्तीको चाहिँ महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ विदेशीलाई सिकाउन सायद कुनै पनि विदेशीलाई पर्दैन होला होइन, गफै त हो नि साइलो। यहाँ चाहिँ अगाडि पनि यस्तो भयानक किसिमको चाहिँ मेसिनहरू राखेको छ। यो चाहिँ हाम्रो कम्पनीमा यो चाहिँ युज हुँदैन होइन, युज चाहिँ हुँदैन है, फेरि यो चाहिँ युज हुँदैन। तर अलिकति कहिलेकाहीँ खै किन राखिया त्यो त थाहा भएन। जे होस् अब पुरानो कतै साउको सम्पत्ति भएर यहाँ राखेको हो जस्तो चाहिँ लाग्छ। त्यसो भएको कारणले ए यस्तो किसिमको चामलको फुला यो चामल फुलाएर के अरे पोलपाल गरेर भुटभाट गरेर ड्याङडुङ पारेर बनाएको यो ड्राइभर दाइले दिएको हो होइन।
यस्तो के चामलमा त्यो बलमा हाल्ने टिसले हावा हालेर हो कि।
मेरो पेपरै छोडेछु हिजो फेरि।
अब दिइहाल्यो गाइज होइन, खान त पर्यो। अब त्यति मिठो त छैन तर मिठो मान्नु पर्यो।
खानालाई अपमान गर्नु मिल्दैन होइन। खानाको लागि नै हामी यत्रो दुःख गरेर फलाम चाहिँ घोटिरहेका छौँ होइन। खानाको लागि खानालाई फाल्नु भएन, अपमान गर्नु भएन। इज्जत भनेको त इज्जत हो, खाना भनेको खाना हो होइन। खाना फालेर घाँस खाने कुरा भएन, हामी मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि खानालाई अपमान मैले गर्दैन, एकदम सम्मान सुसम्मानसहित खाँदैछु। एक दुईवटा गेडा खसु, त्यसमा चाहिँ क्षमा प्राप्ति छ
त्यसलाई पनि टिपेर खानु।
भन्ने कुरा हो। हेर सुरेश भाइ, अब तिमीले चाहिँ एकाउन्ट नम्बरसम्मको कागज हालेछौ, त्यसमा कारबाहीको भोगेदार तिमी हुनुपर्छ भन्ने कुरा हो। कति भयो टाइम, कति भयो यार?
दाइ जुस जुस जुस
ओइ 22 भएछ। ल जुस म नखाने भएको छु होइन। नै नै नै, यो जुस म खाँदैन यार। यो त भाउजूको फेभरेट जुस यार, कहाँबाट पाएँ तिमीले?
लगिदिनु न भाउजूलाई
छ फ्रिजमा 2-3 डब्बा छ। ल गाइज, काम गर्दै गर होइन। अब त्यही हो, यो भ्लगहरू प्रसारण हुन्छ। आजको भ्लग आउँदैछ, बेलुका नै आउँछ होइन।
कहिले कहिले कतिखेर आउँछ दाइ?
तिमीले त हेर्दैनौ के?
कस्तो हेर्दिनँ हौ दाइ, सबैले दाइको त्यो बटन थिचिदिउँ त किन नथिचेको?
ल
बटन थिचिदिउँ।
ओइ, यो धम्की हो कि सल्लाह हो बे? यस्तो छ है। एसी निकाल्दैछन् केटाहरूले त। ठुलो कुरा भनेको प्रगति भनेको त्यही हो। अहिले एसी निकाल्दैछन् गर्मीको उसमा, गर्मी सुरु भएर अब हाम्रो डिपार्टमेन्टमा पनि चाहिँ एसी निकाल्नु पर्ने अवस्था हुन्छ। अब निकाल्छु म, अबदेखि नै सुरु गर्छु अब एसी होइन। मैले यार छुलकुन गरेँ कि नै गरिसकेँ। ल गाइज, आजको चाहिँ यही हो। अब त्यसपछि त्यो हुन्छ है त। नमस्कार, धन्यवाद। अब त्यही हो, ए खानासाना खाइयो। खाना खाइसके पछाडि अब टक्कै अब दही खानु पऱ्यो नि त होइन। फ्रिजमा दही ल्याएर राखेको थिएँ। अब यो कुलेस्ट हुन्छ कि यो खाएपछि, खाना खाइसकेपछि त्यो हिट हुन्छ नि त पेटमा होइन। पेटमा त्यो अब पिरो सिरो पिरो अमिलो धेरै हुन्छ। अब यहाँको कोरियाको खाना पिरो अमिलो धेरै भइसकेपछि ग्यास्ट्रिक बढ्ने, छातीतिर आउने, डम्म हुने होइन, आगो लागे जस्तो हुने भएर पेटभित्र आगो लागे जस्तो हुनको लागि यो कुल एकदमै चिसो भर्खर अहिले नै ताजा फ्रिजबाट निकालेको दही सटक्क खायो भने आनन्द, आहा शीतल हुन्छ। त्यही भएर चाहिँ दही खानुपर्छ होइन। त्यही हो, दही सही खाने चिल्याक्स पारामा, अनि फेरि कामसाम हान्ने कुरो हुन्छ कि, त्यही नै हो कामसाम हान्ने कुरो। दही खाऊँ न त। यस्तो मिठो बढिया छ होइन। अब अघि पानी परिहाल्यो, ए अघि पानी परेर यस्तो भएको छ होइन। त्यति साह्रो धेरै त परेन, थोरै थोरै पानी पऱ्यो। जे होस् दृश्य निकै नै मनमोहक दृश्य हुन्छ यो बादल लाग्दाखेरि होइन। मौसम क्लियर त हुँदैन, तर पनि यो छुट्टै किसिमको एउटा दृश्य चाहिँ हुन्छ कि है। अब यस्तो छ है अवस्था। अब पानी चाहिँ आज दिनभरि नै देखाएको छ मौसमले यहाँ चाहिँ होइन नेटमा, तर आउने नआउने चाहिँ थाहा भएन। ल त्यही, धन्यवाद,